भारत सरकारको पछिल्लो डेढ दशकको नेपाल नीति असफल मात्र होइन, नेपालमा भारत विरोधी जनमत बढाएको भन्दै भारतकै दर्जनौं बुद्धिजीवीहरूले आक्रोश पोखेका छन्। एकजना भारतीय बुद्धिजीवीले त भारतकै एक चर्चित अखबारमा लेख प्रकाशित गर्दै भारत सरकारले नेपाल जस्तो छिमेकीलाई चिड्याएर कोसँग दोस्ती गर्ने भन्ने चाहेको भनी आक्रोश समेत पोखेका थिए। उनले भारत सरकारलाई दक्षिण एसियामा नेपाल बाहेकको भरपर्दो मित्र देखाउन समेत चुनौती दिएका थिए। हुन पनि भारतको हेपा र ठुल्दाई प्रवृत्तिका कारण दक्षिण एसियाका छिमेकी मुलुकहरूमा भारतप्रति सशङ्कित हुने अवस्था सिर्जना भयो। नेपालको आन्तरिक मामिलामा भारतको ठाडो हस्तक्षेप नयाँ होइन। पछिल्लो डेढ दशकमा नेपालको घोर अस्थिरता र लथालिङ्ग आर्थिक अवस्थाको कारक भारत नै रहेको स्पष्ट भएको छ। यसै क्रममा पछिल्लो कसरत हो बुधबारको भारत र युरोपेली युनियन EU बीचको संयुक्त विज्ञप्ति, जसप्रति नेपालले पनि कडा प्रतिक्रिया दिएको छ।
We are independent. We want to assert our independence. We are between our two comparatively bigger friends. So, in map, Nepal seems a little bit smaller. But Nepal is not a small country, but it is a medium-sized country by land or by population.
नेपालका दलहरूले आफूले भनेअनुसार संविधान निर्माण प्रक्रिया अगाडि नबढाएपछि आक्रोशित भएको भारतले नेपालको नयाँ संविधानलाई स्वागत नगर्ने मात्र होइन, 5 महिना लामो कठोर नाकाबन्दी समेत थोपर्यो। भारतीय प्रधानमन्त्री मोदीले बेलायत भ्रमणका क्रममा जारी भएको संयुक्त वक्तव्यमा नेपालको संविधान अपूर्ण भएको उल्लेख भएपछि नेपालले आपत्ति जनाएको थियो। त्यस्तै गरी राष्ट्रसङ्घीय मानव अधिकार समितिको बैठकमा समेत भारतले नेपालमा मानव अधिकार हननबारे विषय उठाउन गरेको थियो। यी लगायतका घटनाक्रमहरूले भारत नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा कमजोर साबित गर्न सबै हत्कण्डा प्रयोग गरिरहेको स्पष्ट देखाउँछ। भारतको संविधान जारी हुँदा संविधान सभाका 65% सभासदले पारित गरेका थिए भने नेपालको संविधान 91%ले। भारतमा जति राजनीतिक जटिलता र सामाजिक विभेद नेपालमा छैन। आन्तरिक र बाह्य चुनौती बेहोरेको भारतले कसरी छिमेकी मुलुकहरूलाई अनावश्यक रूपमा यो गर या त्यो गर भनेर निर्देशन गर्न मिल्छ? कसले स्पष्ट पार्छ भारतको नीति छिमेकी मुलुकहरूलाई चिडाउने मात्रै हो? न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बुद्धि शर्माको रिपोर्ट।